नमस्कार अनि स्वागत गर्न चाहन्छु आदरणीय दर्शक श्रोताहरू। म आज आफूले जानेको कुरा अर्ग्यानिक भिडियो अन्तर्गत यो गोलभेडा खेती, मैले गरेको गोलभेडा खेतीको बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ मेरो टनेला हो। अब यो सिजनको लागि मैले गोलभेडा खेती सुरु गरेँ र यो टमाटरमा चाहिँ विशेष गरी अब मेरो यो चोर हाँगा फाल्ने बेला भएछ। चोर हाँगा कसरी फाल्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यो सिर्जना जातको गोलभेडा मैले खेती गरेको छु, जस अन्तर्गत यसरी चोर हाँगा, यो भनेको चोर हाँगा यो यसरी यसलाई चोर हाँगा यसरी फाल्ने, यसरी गरेर यो यसरी वाइ, जब यसरी वाइ आउँछ, वाइ भन्दा तलको सबै चोर हाँगा भन्छ। यो तलको चाहिँ यहाँ फाल्नुपर्छ हामीले। यो वाइ आकारको भएपछि तल चाहिँ जति पनि पलाउने मुनाहरू हुन्छ, त्यो मुनालाई चोर हाँगा भनिन्छ। यो चोर हाँगा यसरी फाल्नुपर्छ। यसरी सबै चोर हाँगा फालेन भने गोलभेडा राम्रो फल दिँदैन। यहाँहरूले पनि यदि गोलभेडा खेती गर्दै हुनुहुन्छ, चाहनुहुन्छ भने सामान्य मैले जानेको कुराहरू म सिकाउन गइरहेको छु। यसरी चोर हाँगा फाल्ने, चोर हाँगा यसरी फाल्नुपर्छ। यो अत्यधिक गर्मीको कारण चाहिँ अलिकति यो गर्मीले अलिकति बढेछ, नत्र भने यसरी वाइ आउँछ। वाइ भन्दा तलको चोर हाँगा भनिन्छ नि। यसरी वाइ यो वाइ भन्दा तलको चाहिँ हामीले चोर हाँगा भन्छ। यसरी चोर हाँगा फाल्ने र अलिकति फल्न थालेपछि यो काँडछाँटमा ध्यान दिनुपर्छ। हामीले यसरी यो पातहरू फाल्नुपर्छ र यसरी थाङ्ग्रो दिनुपर्छ, यसरी थाङ्ग्रो दिनुपर्छ। ल, चोर हाँगालाई विशेष ध्यान दिनु जरुरी छ टमाटर खेतीमा। यसरी चोर मैले चाहिँ फालेँ, तपाईँहरू पनि फाल्नु होला। यसरी यो वाइ भन्दा तलको सबै हाँगाहरू फाल्ने, जसलाई चोर हाँगा भनिन्छ। साथी हो, यो मेरो टनेला, मैले चाहिँ यसरी खेती गरेको छु यो सिजनको। हल्का यस्तो गर्ने, यो फुललाई झार्नु भएन। यो वाइ भन्दा यो ठुलो हाँगामा यसरी लाने यसलाई। र विशेष गरी यो चोर हाँगा हामीले दिनदिनै यसरी यसरी फाल्नुपर्छ। यो अब यो पहेँलो पातहरूलाई यसरी फाल्ने र गोडबेलमा ध्यान दिने। टक्क चाहिँ चोर हाँगा फाल्ने बेला भन्छ। तपाईँहरू पनि यदि गोलभेडा खेती गर्न चाहनुहुन्छ र गर्दै हुनुहुन्छ भने यसरी गर्दा राम्रो हुन्छ। मैले जानेको कुरा चाहिँ यसरी सेयर गरेँ। यो सिजनको लागि मैले भदौमा लगाएको, अब ठ्याक्कै हुन्छ। अब यसरी काँडछाँडमा विशेष ध्यान दिनुपर्छ। यो सिर्जना जातको अलि अग्लो हुन्छ। हाम्रो यो हावापानीमा चाहिँ सिर्जना जातको गोलभेडा राम्रो हुने भएको हुनाले मलाई चाहिँ नि सिर्जना जातको गोलभेडा एकदमै मनपर्छ। यसरी लोकल यस्तै हुन्छ, यसरी टक्क लगाउने। यसरी शामको बेलामा टन्नेलभित्र काम गर्न सकिने भयो। बिहान चाहिँ हुन्न, बिहान काम गर्दाखेरि यो शीत झर्छ, शीतमा चाहिँ काम गर्नुहुन्न।
यसरी टाइम टाइममा यसरी थाङ्ग्रो दिनुपर्छ। यस्तो क्लिप चाहिँ यस्तो हुन्छ। यो क्लिप चाहिँ नि प्रयोग गर्नुपर्छ। यसरी क्लिप चाहिँ नि समात्दाखेरि यो क्लिपले यसरी ट्याक्क समात्ने, यसरी लगाउने। अब यसलाई अर्को डोरी पनि थप्ने, डोरी थपेर यसरी गरिन्छ। यस्तो चोर हाँगा यस्तो ठुलो भएको छ। हामीले यसलाई यसरी फाल्ने, झ्याम झ्याम फाल्नुपर्छ। यसरी यो वाइभन्दा तलको चाहिँ यसरी फाल्नुपर्छ। यसरी आउँछ। यसले चाहिँ नि बिरुवालाई चाहिने खाना जति सबै त्यसले खाइदिन्छ र फल पनि लाग्दैन जुन चोर हाँगाको। यसरी हामीले एकदम ध्यान दिनुपर्ने, यसरी चोर हाँगा चाहिँ फाल्नुपर्छ। ठिक्क मेरो चाहिँ चोर हाँगा फाल्ने बेला भएछ र थाङ्ग्रो सही, यो थाङ्ग्रोलाई सही तरिकाले लाने, जसरी वाइलाई नछोडिकन ठुलो वाइलाई अगाडि लाँदै गर्ने, कहाँ पुगेपछि यसरी थाङ्ग्रो दिने। यसरी थाङ्ग्रो यसरी लगाउने। अब अर्को एउटा डोरी टाँग्ने, त्यसपछि वाइलाई यसरी लानुपर्छ। यसरी चोर हाँगा फाल्ने। चोर हाँगा यसरी यसरी सप्लेर आउँछ, यो आफू पनि फल्दैन, अरूले फल्न दिँदैनन्। त्यस कारणले चोर हाँगा फाल्नुपर्छ। मजाले। यो मल्चिङ र थोपा सिँचाइ पनि रहेको छ मेरो। यो भित्र झार आउन नदिनलाई यो मल्चिङ प्लास्टिक प्रयोग गरेको छु। यस्तो गर्ने हामीले टनेलभित्र सकभर 3 बजेदेखि हामीले काम गर्नुपर्छ, किनभने दिउँसो चाहिँ सक्दैन र बिरुवा चाहिँ डुलो हुन्छ। बिहान पनि गर्न हुँदैन, किनभने यो प्लास्टिकबाट झरेको शीतहरू यहाँ बिरुवालाई असर पर्छ। यसरी थाङ्ग्रो लगाउने। एउटा बिरुवा बराबर 5 किलो कुहिएको बाख्राको मल हाल्नुपर्छ। यसरी हाल्यो भने मजाले फल्छ। लगभग मेरो यो टनेला चाहिँ समुद्री सतहबाट 1800 मिटर उचाइमा छ। टनेला मेरो 1800 मिटर हाइटमा छ। 2.5 मिटर उचाइ र 3 मिटरको धुरी रहेको छ।